हेलो नमस्ते साथीहरू, आजको भिडियो चाहिँ विशेष गरिकन व्यवसाय दर्ता प्रक्रिया बारेमा हुनेछ। व्यवसायहरू धेरै प्रकारका छन्, त्यसमध्ये कृषि, पशुपक्षी, जडिबुटी, नर्सरी एवं त्यस लगायतका विभिन्न खालका फर्महरू दर्ता गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ भिडियो बनाएको छु। भिडियो लामो हुनसक्छ, कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले फर्मको नाम चाहिँ के राख्ने भन्ने कुरालाई चाहिँ हजुरले चाहिँ फिक्स गर्नुपर्ने हुन्छ। नाम राख्दाखेरि चाहिँ हजुरले पशुपक्षी मात्रै राख्नुभयो भने पछाडि गएर हजुरलाई कृषि गर्न मन लाग्यो, जडिबुटी गर्न मन लाग्यो वा नर्सरी पनि गर्न मन लाग्यो भने हजुरलाई पछाडि फेरि पनि दर्ता गर्नुपर्ने समस्या आउँछ। त्योभन्दा हजुरले चाहिँ एउटै नाममा समेटेर जस्तै जडिबुटी कृषि तथा पसुपक्षी फर्म वा कृषि तथा पसुपक्षी फर्म पनि राख्न सक्नुहुन्छ। यसरी नाम चयन गरिसके पछाडि हजुरले दुईवटा कागजातहरू बनाउनु पर्ने हुन्छ वडा जानुभन्दा पहिले। त्यो चाहिँ वडा कार्यालयले बनाउँदैन है, त्यो चाहिँ हजुरले कतै लेखापाल वा कतै कम्प्युटर सेन्टरतिर कतै गएर लेख्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा चाहिँ घर जग्गा मन्जुरीनामा है, आफ्नै नाममा लाल पूर्जा छैन भने अरू कुनै बाबा आमा बाजे बजै वा कुनै लिजमा लिएको हो भने त्यो व्यक्तिको है त्यो खालको घर जग्गा मन्जुरीनामाले भर्नुपर्ने हुन्छ। यो यस्तो खालको हुन्छ यो निःशुल्क फर्म चाहिँ है। अनि विभिन्न खालका कुराहरू छ। यसमा चाहिँ दुईजना साक्षीहरू बस्नुपर्ने हुन्छ आफ्नो घरका व्यक्तिहरू बाहेक, अनि उनीहरूको नागरिकताको फोटोकपी अनि सही छाप, साथै यसमा तल देख्न सक्नुहुन्छ जसको नाममा चाहिँ जग्गा छ है त्यो व्यक्तिको सही छाप अनि फोटोकपी पनि, अनि जसले चाहिँ गर्न चाहेको त्यो व्यक्तिको सही छाप अनि फोटोकपी गरेर घर जग्गा मन्जुरीनामा भरिन्छ। त्यसको साथमा अर्को चाहिँ चौगिल्ला सडियाहरूको मन्जुरी सहितको सरजमिन मुचुल्का भन्छ, त्यो खालको अर्को कागजात बनाउनु पर्ने हुन्छ। यो चाहिँ विशेष त पशुपक्षी वा कुनै उद्योगहरूको लागि चार्छ, मतलब कुनै यताउता घर छिमेकीहरूलाई चाहिँ असर गर्ने खालको केही त्यस्ता खालको व्यवसायहरू छन् भने अनिवार्य चौगिल्ला सडियाहरूको राख्नुपर्छ। तर सबै कागजात मिलायो भने राम्रो पनि हुन्छ है। अनि यो दुईवटा लेखेर सबै यो त्यसमा पनि चौगिल्लामा चारवटा है पूर्व पश्चिम उत्तर दक्षिणका सडियाहरूको फोटोकपी चाहिन्छ। अनि त्यो लगेर हजुर चाहिँ त्यो दुईवटा सबै सिग्नेचरहरू गरेर वडा कार्यालय जानुपर्ने हुन्छ। अनि वडाबाट हजुरलाई एउटा सिफारिस दिन्छ। अनि त्यो अगाडिको दुईवटा जुन कागजातहरू हजुरले लानुभएको थियो त्यसमा पनि हजुरले वडा कार्यालयको छाप अनि वडा अध्यक्षको सिग्नेचर गर्नुपर्ने हुन्छ। अनि सबै है त्यति गरिसकेपछि सिफारिस लिएर अनि सबै कागजातहरू मिलाइसके पछाडि हजुर पालिकामा जानुभन्दा, पालिकामा दर्ता गर्नुभन्दा पहिले है जुन कृषि कार्यालय हुन्छ गएर हजुरले चाहिँ एउटा सिफारिस लिनुपर्ने हुन्छ। त्यो सिफारिसको लागि एउटा निवेदन लेख्नुपर्ने हुन्छ। त्यो निवेदन लेखेर अनि त्यो पेस गरेर अनि त्यो सिफारिस लिएर हजुरहरू गाउँपालिकामा जानुपर्ने हुन्छ। पालिकामा जाँदा हजुरले वडाबाट लिएको सिफारिस अनि त्यो दुईवटा बाहिरबाट लेखेको कागजात अनि साथमा कृषि कार्यालयबाट लिएको सिफारिस, दुईवटा पिपी साइजको फोटो अनि टिकट चाहिन्छ। हुलाकबाट हजुरले 20 रुपियाँको टिकट बोकेर जानुपर्ने हुन्छ। अब पालिकामा चाहिँ जस्तो नियम 10 रुपियाँको पनि टाँस्न सक्छ वा 20 रुपियाँको टाँस्न सक्छ। त्यो टिकट अनिवार्य लानुपर्ने हुन्छ। 20 रुपियाँको लानुभयो भने पनि केही छैन, हजुरहरूले चाहिँ पछाडि प्यान नम्बर लिन जाँदाखेरि त्यहाँ 10 रुपियाँको टिकट लाग्छ, त्यतिखेर राख्दा नि हुन्छ, 20को किन्दा नि केही भएन है। अनि त्यो लगेर हजुरहरू गएर त्यहाँका नियम कानुन अनुसार हजुरहरूले चाहिँ दर्ता गरेर अन्तिममा चाहिँ हजुरलाई चाहिँ एउटा व्यवसाय दर्ता प्रमाणपत्र दिइन्छ है, प्रमाणपत्र दिइन्छ पालिकाबाट। अब हजुरले चाहिँ प्यान नम्बर लिनुपर्ने हुन्छ है। प्यान नम्बर लिन जाँदाखेरि यो प्रमाणपत्र लानुपर्ने हुन्छ अनिवार्य। अब चाहिँ वडाबाट सिफारिस चाहिँ लानु पर्दैन, साथमा त्यो जुन दुईवटा त्यो कागजातहरू थियो त्यो चाहिँ लिनु पर्दैन। प्यान नम्बर लिनको लागि हजुर चाहिँ आन्तरिक राजस्व विभाग हजुरको कहाँ छ है त्यो जानुपर्ने हुन्छ। हाम्रो म्याग्दीको चाहिँ बागलुङमा छ। जुन चाहिँ प्राप्त भएको प्रमाणपत्र छ त्यसको फोटोकपी चाहिन्छ। अनि अर्को चाहिँ लाल पूर्जाको फोटोकपी, अनि व्यवसाय गर्ने र जग्गावालाको नागरिकताको फोटोकपी, दुईजनाकै नागरिकताको फोटोकपी हुनुपर्छ। अनि साथै टिकट अनि रेकर्ड फाइल। पहिले कार्यालय जानुभन्दा पहिले हजुरहरूले फेरि त्यसै गरिकन बाहिरबाट कुनै लेखापाल वा कतैबाट त्यसरी लानुभयो भने सजिलो हुन्छ है। फेरि कार्यालय गएर फेरि फर्केर आउनुभन्दा त्यसरी पहिले फाइल बनाएर जानुभयो भने हजुरहरूलाई सजिलो हुन्छ। अनि त्यो फाइल बनाएर गइसके पछाडि हजुरहरूले चाहिँ विभिन्न प्रक्रिया अनुसार भित्रै विभिन्न प्रक्रिया हुन्छ। त्यहाँ चाहिँ फोटो, पासपोर्ट साइजको फोटो लाग्दैन, किनकि भित्र नै खिचेर त्यही लगाइदिन्छ आफै कम्प्युटरद्वारा। अनि हजुरले चाहिँ प्यान नम्बर प्राप्त गर्नुहुन्छ। अब चाहिँ यति गरेर हजुरको वडा अनि पालिकाको दर्ता प्रक्रिया चाहिँ सकियो। अब हजुरहरूले चाहिँ घरेलुमा पनि गर्न चाहनुहुन्छ भने घरेलुमा प्रक्रियाहरू के कस्ता छन् त्यसको म पछाडि भिडियो बनाएर आउनेछु। आजको भिडियो के कस्तो लाग्यो लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। साथमा च्यानललाई सब्सक्राइब गरेर जोडिरहनुहोला। यति भन्दै म पनि हजुरको माझबाट बिदा लिन चाहन्छु। धन्यवाद।